भिडियो पनि हेरेँ होइन गुरु, त्यहाँ चाहिँ भन्नुहुन्छ मान्छे कुनै मान्छेले चाहिँ त्यो अपराधको काम गर्नुभन्दा अगाडि नै मसँग भेटेको भए त्यसलाई मोटिभेट गरेर होइन हिलिङ गरेर चाहिँ त्यो अपराध हुनबाट म बचाउन सक्थेँ भनेर हजुरले भन्नुभएको थियो नि। भन्दा अगाडि किन अपराध गर्छन् भन्ने कुराहरू गर्नुभएको थियो नि त।
यस्तो हुन्छ क्या, मान्छेहरूको कस्तो हुन्छ भने अब स्वभावमा फरक पर्छ हेर्नु होइन।
हजुर।
श्रीमान श्रीमतीमा नि कोही अब श्रीमानहरू धेरै बोल्ने, धेरै मुख छाडेर गाली गर्ने हुन्छन्, पिट्ने पनि हुन्छन् कति हेर्नु है।
हजुर।
अब कोही श्रीमती नै अब त्यो आवाजहरू पनि चर्को चर्को गरेर चाहिँ धेरै ठुलो ठुलो स्वरमा बोलेर श्रीमानलाई सधैँभरि उनीहरू चाहिँ त्यो म बेकारमा बाँचिरहेको छु जस्तो अवस्थामा पुर्याउने होइन। त्यो पहिला कस्तो हुन्छ भने सानो सानो कुराहरू उनीहरूले चाहिँ त्यसलाई कलेक्ट गर्दै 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 ठुलो विस्फोट हुनको लागि पहिला पानी पनि त पोखरी बन्नको लागि सानो सानो पानीहरू गएर जम्मा हुनु पर्यो नि त होइन।
हजुर।
त्यसै गरी उसले चाहिँ कुनै दिन यस्तो खालको अवस्थामा ऊ पुग्छ कि या त उसले चाहिँ त्यही कारण घरायसी समस्या कारणले या त मरिमराउमा पुग्छन् हेर्नु, या त सुसाइडमा पनि पुग्छन् कति बिख खाइदिने होइन।
अहिले हो यही केस चाहिँ हजुरले भन्नुभएको छ सेम अहिले नेपाली ब्रो र ईश्वरी भुजेलको बिचमा भएको छ होइन।
हजुर,
सामाजिक सञ्जालमा पनि दुई धार भएको छ क्या समाज पनि।
एकदम।
एक धारको समाजले यसलाई फाँसी दिनुपर्छ, यसले गलत गरेको हत्यारामा ट्याग लाउनु भएको छ भने अर्को समाजको धारले चाहिँ उसको श्रीमती, नेपाली ब्रो त गलत नै छन् तर भए पनि उसको श्रीमतीले चाहिँ तथा नाम लोग्नेलाई हजुरले भन्नुभएको छ एकदमै त्यो झगडाको रूप हरेक कुराहरू गरेपछि त्यो अवस्थामा चाहिँ परिणत एउटा हत्यासम्म गर्न परिणत भयो, उसले सही गर्यो भन्नेहरू पनि छन् क्या यहाँको चाहिँ।
अब सोसियल मिडियामा पनि गालीहरू गरेको होइन। अब यस्तो के अपराधलाई सही गर्यो भन्ने पक्षबाट म चाहिँ छैन होइन।
हजुर।
तर पनि कस्तो भने उसले चाहिँ एउटा त्यो सुनियोजित तरिकाले चाहिँ उसले त्यो मान्छेको जुन एउटा मानसिक अवस्था जुन अवस्था पुग्यो नि, हत्या गर्ने अवस्थासम्म पुग्यो नि होइन।
हजुर।
उसले हत्या गर्ने सुसाइड गर्ने भनेको अन्तिम निर्णय हेर्नु त्यो भनेको अन्तिम उसले गरेको भनेको अन्तिम निर्णय हो कि मान्छेले चाहिँ अति नभइकन चाहिँ कसैले पनि गर्दैन हेर्नु गर्न चाहिँ होइन।
मैले त डिप्रेसन भयो त्यो अवस्थामा मैले गरेँ भनेर बयान पनि दिनुभएको छ नेपाली ब्रोले।
तर अब उसले पचाउन सकेन, त्यसको परिणाम चाहिँ उसले त्यो रिजल्ट चाहिँ त्यो दियो कि।
अनि जसरी चाहिँ नेपाली ब्रोले डिप्रेसनमा गएर मैले हत्या गर्न पुगेको हो, मलाई माफी दिनुहोस् भनेर तर उम्किने एउटा बाटो गयो भनेर प्रहरीमा बयान दिइरहनु भएको छ होइन।
यस्तो हुन्छ कि डिप्रेसनबाट अप्रत्याशित रूपमा घटेको घटना होइन नि त त्यो योजना बनाएर गरे भएको हुनाले त्यो डिप्रेसनबाट त्यो घटना घटायो भन्नु मिल्दैन हेर्नु होइन।
हजुर।
डिप्रेसनबाट चाहिँ कस्तो भने एक्कासी रिस उठ्नु, एकैछिन कुनै चिजले चाहिँ आक्रोशित भएर कुनै चिजलाई चाहिँ हान्नु, त्यो एउटा रिस हुन्छ नि आवेगमा आएर भन्छ नि, आवेगमा गरिने प्रहार होइन कि त्यो त महिनौ अगाडिदेखि कसरी यसलाई प्रहार गर्ने, कतिखेर आउँछ, के गर्छ भन्ने त्यसलाई चाहिँ प्लानहरू यो त्यसलाई चाहिँ डिप्रेसनमा आएर हत्या गर्यो भन्न चाहिँ मिल्दैन हेर्नु, त्यस्तो खालको योजना गरेर गरिने कुरालाई
हजुर। यदि ऊ डिप्रेसनमा थियो भने जस्तो कि हिलिङ मार्फत एउटा हजुरको मोटिभेट मार्फत यदि ऊ सम्पर्कमा भइदिएको भए त्यो टाइममा उसले यो घटना त घट्दैन थियो नि।
ठिक हुन्थ्यो, गर्दैन थियो। जस्तो उहाँहरूको अब मिसेसलाई पनि अब कसैको बानी आफ्नो हेबिट हुन्छ नि त, हुन्छ उहाँ नेपाली सेनामा हुनुहुँदो रहेछ उहाँहरू होइन।
हजुर।
तर पनि अब उहाँहरूले एउटा उहाँहरूमा एउटा नैतिकता त हुनुपर्ने हो है। त्यति एउटा चाहिँ एकले अर्कोलाई आदर गर्ने संस्कार हुन्छ कि नेपाली सेना नेपाल प्रहरीभित्र पनि बाहिर जे जे गरे पनि भित्री डिसिप्लिन हुन्छ त्यहाँ चाहिँ होइन, संस्कार हुन्छ, त्यो संस्कार हुन्छ।
हजुर। हजुर। त्यहाँ त झन् एकदमै डिसिप्लिनको सेक्टर हो नि त त्यो त।
त्यो संस्कारमा उहाँहरू अब जब होल्डर हुनुहुन्थ्यो, अब पहिला त नेपाली प्रोले पनि त्यहाँ काम गरेको थियो अरे भन्ने सुने हो होइन, नेपाली सेनाबाटै छोडेको भगौडा के भनेर भन्थे होइन।
हो, नेपाली सेनाबाट छोड्नु भयो भने हो।
तर पनि यो पछिल्लो समयमा एउटा कुरा के देखिन्छ भने एउटा समाजलाई पनि एउटा कस्तो खालको भने उनीहरूको घरभित्र त्यत्रो समस्या रहेछ होइन, त्यो भएर उनी चाहिँ बाहिर हाँसेर खेलेर सबै अरू अरूलाई चाहिँ साथीहरू बनाएर यताउता हिँड्दै गर्दाखेरि समाजमै चाहिँ अलिकति अपाच्य खालका गतिविधिहरू पनि देखिरहेको हुन्थ्यो नि त।
हजुर।
अब अलिक उच्छृङ्खलको उहरू पनि देखिने होइन।
म त अझ एकदमै केटीमा लिप्त भएको नै देखिन्छ नि त। हजुर।
त्यो चाहिँ उहाँले अब कसलाई देखाउन खोज्नु भएको थियो, सायद अब उहाँहरूको घरायसी कारण नै पनि थियो होला,
तर दुईजनामै थाहा होला नि है विशेष गरी चाहिँ।
उहाँहरूकै ऊ होला। तर पनि एउटा कुरा के चाहिँ हुन्छ भने यस्तो खालको समस्याहरूलाई बढावा दिएर अथवा बढाउँदै जानुभन्दा यस्तो खालको चाहिँ एउटा उपचार भनौँ न, यसलाई चाहिँ एउटा उपचार समयमा उपचार गर्यो भने यस्तो खालको समस्याबाट समाधान चाहिँ लिन सकिन्छ, समाधान हुन सक्छ। किनभने मर्नु अथवा मार्नु चाहिँ एउटा अन्तिम एउटा अवस्था हो होइन। अन्तिम अवस्थामा पुग्नुभन्दा अब छोड्न पनि सकिन्छ, आफू अलग भएर बाँच्न पनि सकिन्छ, अरूलाई पनि बाँच्नु दिन सकिन्छ होइन। या त अब भनौँ न नेपाली ब्रो पनि मारिन सक्थ्यो नि त कुनै ऊ भएको भए।
हजुर।
त्यसरी उहाँहरूको एउटा आक्रामक एउटा भनौँ उसमा रिस अथवा उसमा चाहिँ हुन सकेको छ, दुईजनाले हातमा जे छ उसले हान्दाखेरि त होइन। अब ऊ पनि नेपाली सेनाको ट्रेन कर्मचारी हो नि त होइन, त्यो ट्रेन तालिम हुन्छ होइन।
ट्रेनर गएर कति तालिम हुन्छ भन न।
भनेपछि उहाँले पनि अब एउटा चाहिँ नि एउटा कुनै हातमा हतियार भएको बेला त्यो चुप लागेर त बस्दैन थियो होला। भनेपछि उहाँहरूको चाहिँ एउटा त्यो लगभग लगभग रणभूमि नै टाइपको ठुलै प्रकारको एउटा घटना हो नि त त्यो। अनि किनभने एउटा नेपाली सेनाको ट्रेन मान्छेलाई एकजनाले चाहिँ त्यसरी आक्रमण गरेर मार्नु भनेको एउटा चाहिँ भनौँ न उनीहरूको दुस्साहस हो त्यो भनेको होइन।
हजुर।
त्यसले चाहिँ अब महिला केही न केही अब पुरुषको तुलनामा कमजोरै हुन्छन् हेर्नु होइन, त्यसको तुलनामा चाहिँ उसले चाहिँ आफूले चाहिँ अब योजना बनाएरै आक्रमण गर्यो, जसको परिणाम चाहिँ अब अहिले त 15-18 दिन कति दिन पनि भइसक्यो होइन।
कमजोरै हुन्छ।
अब जहाँसम्म अब यसरी मर्छन् मान्छेहरू, अकालमा मृत्यु हुन पुग्छ दुर्घटनाको कारणले, यसरी कसैले मारेर आत्महत्या गरेर मरेका आत्माहरूले चाहिँ जबसम्म उनीहरूले चाहिँ त्यो एउटा आफ्नो एउटा बदला लिँदैन होइन, उसले चाहिँ बदला लिइसक्दैन तबसम्म चाहिँ मुक्ति पाउँदैन आत्माले भन्ने एउटा भनिन्छ क्या। त्यसरी धार्मिक विश्वास छ, आत्माले चाहिँ मुक्ति पाउँदैन भनिन्छ होइन।
हाम्रो धार्मिक विश्वास पनि छ त्यो कुरामा होइन।
त्यस्ता खालका अब
जस्तो कि हजुर त ज्योतिषसँगै एउटा साधनामा पनि हुनुहुन्छ, हरेक कुराको ज्ञान पनि छ हजुरलाई।
हजुर हजुर।
एउटा प्रश्न गर्न चाहे, धेरैले नबुझेको कुराहरू पनि हुनसक्छ। जस्तो कि अब कसैको अकालमा मृत्यु भयो, अनि त्यसलाई चाहिँ अब हामीले गर्ने जुन हिन्दू धर्म अनुसार चाहिँ एउटा क्रियाकाज भनौँ, हरेक कुराहरू पूजा आजा हरेक कुराले गर्दाखेरि चाहिँ उसको आत्माले शान्ति पाउँछ अरे, पुग्छ अरे स्वर्ग भनिन्छ नि जुन कुरा, अब त्यो चाहिँ पुग्छ कि पुग्दैन?
अब त्यो मान्यता कस्तो छ भने अब जस्तो हाम्रा अकालमा मरेका आत्माहरू चाहिँ किचकन्डी बनेर पिशाच पिशाचिनी बनेर होइन, उनीहरूको चिच्याट उनीहरूको आवाजहरू चाहिँ विभिन्न मान्छेको चाहिँ सपना मार्फत चाहिँ उजागर हुने होइन, नराम्रो कुराहरू चाहिँ आबुहरू गर्ने होइन। यो चाहिँ एउटा यस्ता खालका अतृप्त आत्माहरूलाई चाहिँ मुक्ति दिनको लागि चाहिँ एउटा सप्ताह भन्ने एउटा पुराण हुन्छ कि।
हजुर
सप्ताहको पुराण पहिला पहिला हाम्रो पिता पुर्खादेखि हामीले लगाएको समाजमा देखिरहेको हो होइन।
हजुर
सप्ताह भनेको 7 दिनको प्रोग्राम हुन्छ, कार्यक्रम हुन्छ, पुराण हुन्छ, हवनदेखि लिएर सबै कुराहरू हुन्छ त्यहाँनिर होइन।
हजुर
7 दिनको चाहिँ यो पितृ उद्धार यज्ञ पनि भनिन्छ कि।
हजुर
यसमा चाहिँ पितृ उद्धारको यज्ञ गर्दाखेरि त्यही सप्ताह एउटा सप्ताह नैमा एउटा कथा आउँछ गोकर्ण र धुन्धुकारीको।
हजुर
गोकर्ण र धुन्धुकारीको अब एउटा चाहिँ कस्तो हुन्छ भने धुन्धुलीबाट जन्मेको चाहिँ धुन्धुकारी र अर्को चाहिँ एउटा गाईबाट जन्मेर गोकर्ण नाम राखियो हुन्छ।
हजुर
दुईटा दाजुभाइ हुन्छन् कि पात्र हुन्छ। अब त्यो कसरी उत्पन्न भयो भन्ने कुरा अगाडि जानुपर्ने छ फेरि।
हजुर
त्यो दुईजनामा चाहिँ के हुन्छ भने अब त्यो धुन्धुकारी चाहिँ अब जस्तो नाम त्यस्तै उसले चाहिँ एउटा राज्य, उसले चाहिँ बाबुआमाको राजकाज नै सिद्ध्याइदिन्छ कि उसले सबै कुराहरू। त्यसले गर्दाखेरि बाबुआमालाई उसले चाहिँ असाध्यै यातना दिएर उसले मारिदिन्छ उसले धुन्धुकारीले। धुन्धुकारीले मारेपछि अब गोकर्ण त अब ज्ञानी थिए हेर्नु।
हजुर
गोकर्ण चाहिँ कहाँ गयो भन्नुहुन्छ भने यो तीर्थ गयो श्राद्ध गर्नलाई। 108 ठाउँमा तीर्थ श्राद्ध गर्दै जाँदाखेरि बिचमा चाहिँ एकचोटि के भएछ भने यो उसको के अरे धुन्धुकारीको चाहिँ के भएछ भने उसको अब राजकाज त सबै सिद्धिसक्यो, जङ्गलमा एउटा ओडारमा बस्दो रहेछ हेर्नु। त्यहाँ चाहिँ जङ्गलमा ओडारमा बस्दाखेरि पनि एउटा चाहिँ 5वटी वेश्याहरूसँग बस्दो रहेछ कि यो। अनि त्यसले एकचोटि के भएछ भने यो त चोर भइसकेको थियो। अनि गएर राजाकोमा चाहिँ गएर सबै धेरै धन सम्पत्ति हिरा मोती गरगहना सबै चोरेर टन्न बोकेर लिएर आएछ हेर्नु है। बोकेर ल्याएपछि ती 5वटा वेश्याहरू त उनीहरू त सरप्राइज भयो, यत्रो सम्पत्ति ल्यायो यसले भनेर। अनि उनीहरूलाई के एउटा डर भयो भन्नुहुन्छ भने अब भोलि खोज्दै जाँदाखेरि यसलाई त समातिहाल्छन् चोरलाई, भनेपछि यसलाई समातेपछि हामी पनि पर्छौँ, बरु 5जना मिलेर यसलाई मारिदिउँ र यो सम्पत्ति हामीले लिएर जाउँ भनेर उनीहरूले सल्लाह गरेछन् र कसैले हात समाते, कसैले खुट्टा समाते, कसैले के गरेर चाहिँ उनीहरूले के गरेछन् भन्दा सबै मिलेर मार्दैछन्। मारेपछि अब त्यो त त्यसको त अकाल मृत्यु भयो, तर्पेर मऱ्यो त्यो हेर्नु। अनि गोकर्णले अब दाइ पनि मऱ्यो अरे भन्ने सुनेपछि श्राद्ध गर्दै गए, पिण्ड दिँदै गए। श्राद्ध गरेर घरमा सबै 108 ठाउँमा श्राद्ध गरिसकेर फर्किँदा घरमा आउँदाखेरि स्वाँ स्वाँ गर्छ अरे वायु एकदमै हल्लिरहेको है। त्यहाँ चाहिँ अब कुनै एउटा आवाज दिइरहेको छ, त्यहाँ चाहिँ अब भनौँ न एउटा तर्पेको आत्मा उहाँको वरिपरि घुमिरहेको उहाँले फिल गर्नुभएछ गोकर्णजीले।
हजुर
अनि उहाँलाई को हौ तिमी, के हो, मैले यत्रो श्राद्ध गरेर आएँ, पितृहरू कोही त्यस्ता अतिरिक्त आत्माहरू छ भने मैले त 108 ठाउँमा श्राद्ध गरेर आएको भनेर उहाँले भन्दाखेरि अनि होइन म दाजु, म मेरो चाहिँ यसरी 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 मेरो अघोर पाप गरेको छु, मेरो पापको चाहिँ नि कुनै पराकाष्ठा छ, यो यति गरेको छु भन्ने लेखाजोखा छैन, त्यो भएर मैले मेरो आत्माले चाहिँ तृप्त पाउन सकेन, म वायु बनेर घुमिरहेको छु। वायु भनेको हेर्नु एकै ठाउँ बस्दैन कहिले पनि हेर्नु, वायु भनेको घुमिरहने चिज हो कि हावा, कि हावा चाहिँ वायु त जता नि घुमिरहन्छ नि त होइन, यसको कुनै पनि हुँदैन।
हो
त्यही भएर वायु बनेर म चाहिँ घुमिरहेको छु, हावामा घुमिरहेको छु, मेरो मुक्तिको लागि के गरिदिनु पर्यो दाजु भनेर एकदम रोको कराएको आवाजहरू आइरहेको छ त्यहाँबाट होइन, सङ्केत आइरहेको छ गोकर्णले थाहा भएर। अनि उहाँलाई के लाग्यो भने यत्रो पिण्ड दिएर मात्रै यो अतृप्त आत्माहरू चाहिँ भनौँ न मुक्ति हुँदैन रहेछन् भन्ने कुरो यो कथाबाट हामीले बुझ्नु प्रमाणित हुन्छ हेर्नु है।
प्रमाणित भयो। त्यसो भए गुरु ईश्वरी भुजेल जसलाई चाहिँ अब हत्या गर्नुभयो श्रीमानबाट होइन, अब कसरी बुझ्ने गरिन्छ भनेदेखि कसैले अकालमा मृत्यु भयो भन्छ, कसैले भन्छ होइन उसको नियति नै त्यति थियो, आयु त्यतिसम्म लेखिदिएको थियो र उसको मृत्यु भयो भने चाहिँ खासमा उसको अकाल हो कि उसको प्राकृतिक मृत्यु त होइन, तर पनि त्यो लेखिएको नै त्यति हो भन्ने हो, कसरी बुझ्ने यसलाई चाहिँ?
हजुर हजुर। त्यस्तो हुँदैन, अकाल मृत्यु हो क्या, प्राकृतिक मृत्यु अकाल मृत्यु हो होइन। त्यसरी बुझ्नु हुँदैन। अकाल मृत्यु भनेको दुर्घटनाबाट पनि हुन्छ हेर्नु, जस्तो प्लेन दुर्घटना, गाडी दुर्घटना, बाढी पहिरो होइन, यो प्राकृतिक प्रकोप जति पनि छ यसमा चाहिँ कस्तो हुन्छ भने योले चाहिँ नि पुरै आयु बाँचेर मर्यो भनेर भन्न मिल्दैन कि। यो जस्तो कसैको चाहिँ नि एउटा पूर्ण आयु मान्छे भनौँ 4 वर्ष 5 वर्षदेखि 10 वर्ष बिचमा नि मरेर आउँछन् मर्न त होइन। अकालमा अकाल भनेको अर्थ के हो भने काल नआइकन मर्नुलाई अकाल भनेको खासमा चाहिँ होइन। तर पनि अब त्यस्तो खालको चाहिँ जस्तो बढी जस्तो यसरी बुझ्नु पऱ्यो हामीले कि जस्तो दुर्घटना ऊ बाँच्ने अप्सन हुँदा हुँदै पनि उसलाई मारियो कि कुनै चिजबाट भनेपछि ऊ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ अकाल मृत्यु भनिन्छ कि।
हजुर हजुर।
अकाल मृत्यु भएका आत्माहरूले चाहिँ मुक्ति पाउँदैनन्, तर्दैनन् र उनीहरूले चाहिँ विभिन्न खालको गतिविधिहरू यही पृथ्वीमा गरिरहन्छन्, जो चाहिँ वायुको रूपमा, अग्निको रूपमा होइन। जस्तो तपाईँको अब कतिपय क्षति भइरहेको हुन्छ नि, त्यो क्षति हुनुमा पनि धेरै जस्तो अब क्षति हुनुमा पनि त्यस्ता आत्माहरूको चाहिँ हात हुन्छ भनिन्छ कि, जस्तो आगलागी हुनु होइन।
त्यसो भए अकालमा जसको मृत्यु हुन्छ नि उसलाई चाहिँ कसरी चाहिँ मुक्ति दिलाउने त?
हजुर, त्यही त। अब त्यसपछि चाहिँ गोकर्णले के गर्नुभयो भनेदेखि यो त्यहाँका पण्डितहरू गुरुहरूसँग सल्लाह गर्नुभयो गाउँमा छरछिमेकमा। उहाँहरूले चाहिँ 7 दिनको एउटा मुक्तिको एउटा सप्ताहको एउटा हामीले चाहिँ पुराण आयोजना गरौँ भनेर त्यहाँ गुरुहरूलाई खोजेर प्रक्रिया हुन्छ त्यसको पनि, सबै गुरुहरूलाई मण्डपहरू बनाएर होइन। अनि त्यसपछि के अरे धुन्धुकारीको चाहिँ त्यहाँ धुन्धुकारीको नाममा एउटा बाँस 7वटा आँखा हुन्छ कि, आँखा 7वटा आँखा भएको बाँस चाहिँ एउटा गाडियो। अनि त्यो बाँसको टोड्कामा भित्र छिरेपछि चाहिँ त्यहाँभित्र चाहिँ वायुलाई बन्द गरेपछि के हुन्छ, त्यो बाहिर निस्किनु सक्दैन, त्यही भएर वायु बाहिर निस्किँदैन कि, ऊ त वायुको रूपमा थियो नि त होइन। उसलाई चाहिँ आह्वान गरेर के गर्यो भन्दाखेरि बाँसको टोड्कामा उसलाई राख्यो। त्यसपछि अब पहिलो दिन दोस्रो सप्ताह भनेको 7 दिन हुने भयो नि त होइन। अनि 7वटै आँखा भनेपछि 7वटै आँखाको एउटा बाँस गाडिएको थियो।
हजुर
त्यो चाहिँ पहिलो दिनबाट मूलाधार भनेको हाम्रो 7वटा चक्र हुन्छ शरीरमा, तलको चक्रलाई मूलाधार चक्र भनिन्छ क्या, पृथ्वी तत्त्व त्यसको कारक हो होइन। त्यो चाहिँ के भयो, फुट्यो। त्यो फुट्नु भनेको उसले त्योबाट के पायो, मुक्ति पायो, माथि ऊर्ध्व गतिमा गयो क्या। अब भनेपछि त्योबाट कहाँ सर्यो, माथिल्लो भनेको के स्वाधिष्ठान चक्रमा गयो भने माथिल्लो आँखामा गयो। माथिल्लो आँखामा गएपछि अब त्यो दोस्रो दिन पनि सकियो है। अनि तेस्रो दिनमा मणिपुर चक्रमा गयो भनेको के अरे तेस्रो चाहिँ आँखा पनि फुट्यो। चौथो दिनमा अनाहत चक्रमा पुग्यो, अनाहत चक्र पनि के भयो, विस्फोट भयो, फुट्यो। त्यसपछि विशुद्धि चक्रमा आयो, पाँचौँ चक्र होइन, पाँचौँ चक्र विशुद्धि चक्रमा आएपछि पाँचौँ आँखा पनि फुट्यो पाँचौँ दिनमा। छैटौँ दिनमा थर्ड I भनेको आज्ञा चक्र, आज्ञा चक्र पनि आँखा पनि फुट्यो। र सातौँ दिनमा सहस्रार चक्र फुटेको थियो। सातौँ दिनमा चाहिँ पुष्पक विमानहरू चाहिँ स्वर्गबाट धुन्धुकारीलाई लिन आए होइन। धुन्धुकारी पनि त्यो बाँसबाट चाहिँ एकदम हृष्ट पुष्ट स्वस्थ भएर चाहिँ त्यहाँबाट निस्किएर त्यहाँबाट चाहिँ धुन्धुकारीले त्यो पीडाबाट मुक्त भएर चाहिँ सिधै स्वर्ग गए भन्ने चाहिँ कथामा आउँछ त्यो कुरा प्रसङ्ग। आजभोलि पनि अब धेरै जस्तो पितृ उद्धार यज्ञ भनेर सप्ताहहरू विभिन्न ठाउँहरूमा हामीले लगाएको देख्छौँ नि आजभोलि पनि होइन। त्यो चाहिँ पितृ उद्धार गर्नको लागि यस्ता खालका अतृप्त आत्माहरूलाई उद्धार गर्नको लागि चाहिँ भनौँ न एउटा पितृदोष भन्छ नि हामीले कुण्डलीहरू हेराउँदाखेरि पनि तपाईँको कुण्डलीमा त पितृदोष रहेछ भने पितृदोष उसकोमा मात्रै हुँदैन, धेरैकोमा हुन्छ होइन।
हजुर, पितृदोष
त्यसरी चाहिँ यो कार्यक्रमलाई चाहिँ सामूहिक रूपमा पनि गर्न सकिन्छ। यो चाहिँ सप्ताह चाहिँ पितृ उद्धारको लागि सामूहिक भनेको धेरैजना मिलेर पनि गर्न सकिन्छ कि।
सप्ताह मार्फत।
सप्ताह भनेर 7 दिनको लागि त्यहाँ चल महँगो पनि पर्न आउँछ, जस्तो अलिकति पैसाकै हिसाबले पनि महँगो पर्न आउँछ। आजभोलि जे पनि महँगो छ हेर्नु, पहिला पहिलाको गाउँमा सबैले दुध लैजान्थे, दही लैजान्थे होइन, हामीलाई थाहा छ नि त होइन, चामल लान्थे, घिउ लैजान्थे होइन।
हजुर, चामल आफ्नै घरमा पक्थ्यो,
फलानुमा गुरु कहाँ चाहिँ यस्तो हुँदैछ, आजभोलि त त्यस्तो संस्कार चलन त गाउँमा काहीँ काहीँ भयो भने हो, नत्र भने त
गाउँमै न गाई भैँसी पाल्न छोडिसके, सबै थोक किन्नै पऱ्यो त।
छोडिसके होइन, सबै किन्नै पर्यो। त्यो हिसाबले पनि अलिकति आर्थिक हिसाबले चाहिँ महँगो पर्न आउँछ। तर पनि अब काहीँ मठ मन्दिरहरूमा काहीँ चाहिँ अब स्थापना गर्दाखेरि पितृहरूको पनि उद्धार होस् भन्नको लागि चाहिँ यस्ता खालका सप्ताहका पुराणहरू आयोजना गरिन्छन्। र यसको मूल उद्देश्य भनेको चाहिँ यस्ता खालका अतृप्त आत्माहरूलाई चाहिँ मुक्ति पाउन् भन्ने नै हो, मुक्ति दिनु नै हो यसको चाहिँ।
यदि मुक्ति पाएनन् भने चाहिँ त्यसले कतिसम्म चाहिँ आघात पुर्याउन सक्छ परिवारलाई?
अब यस्तो हो कि तपाईँको कस्तो हुन्छ भने परिवार मात्रै होइन, त्यसले चाहिँ एउटा गोत्र वंश नै नाश गरिदिन्छ कि, वंश नै नाश गरिदिन्छ।
वंश नै नाश गर्न सक्छ?
तपाईँको कुल पितृहरू रिसायो भने, कुल पितृहरू अनि गुरुहरू पनि रिसायो भने, पहिला पहिला कस्ता कस्ता गुरुहरू थिए नि, रिसा गुरुहरू होइन, क्रोधी क्रोधी गुरुहरू हुन्थ्यो हेर्नु।
हजुर
गुरुले चाहिँ के गर्थे, पानी चाहिँ हातमा लिएर जल छर्केर चाहिँ तेरो यस्तो होस्, भस्म होस्, खरानी होस् भने त्यो श्रापित योग भन्छ नि, श्रापित योग भन्ने पनि हुन्छ कुण्डलीमा हेर्नु है।
हजुर
त्यस्तो श्राप परेको कुण्डली छ भने त्यसले जति त्यो पितृदोष जस्तै हो त्यो पनि हेर्नु होइन।
श्राप भन्ने कुण्डली पनि हुन्छ?
श्रापित योग भन्ने हुन्छ कि श्रापित जन्मिँदै योग ऊ चाहिँ भोग्न आएको, श्रापको त्यो भागीदार उसले चाहिँ यहाँ भोग्न आएको कि, अनि त्यो श्रापित योगै लिएर जन्मिया हुन्छ कि ऊ।
जन्मिँदै योग लिएर आएको, भागीदार जस्तो भनौँ न,
अनि उसले चाहिँ जति काम गर्न खोजेर अगाडि बढ्दाखेरि पनि उसको कामहरू सफल नहुने, उसले चाहिँ जति चाहेर पनि त्यो कुराहरूमा सधैँ आफूलाई दोषी नै ठहराइराख्ने होइन, त्यो पीडामै भइराख्ने कारण चाहिँ श्रापित योग भयो, विष योग भयो, धेरै योगहरू हुन्छ नि। अनि त्यसपछि अब कुण्डलीमा
तर मलाई श्रापित योग हुन्छ भनेर थाहा थिएन, धेरै कुराहरू चाहिँ थाहा थियो।
होइन, श्रापित योग हुन्छ, विष योग हुन्छ होइन, कालसर्प योग हुन्छ। कालसर्प योग अब कसैले हुँदैन भन्छन् हेर्नु होइन। अब यो चाहिँ कस्तो भने हामीले गणना गर्दाखेरि कुण्डलीको अवस्था र भाव हेरेर हामीले त्यो अनुसारै हामीले प्रिडिक्सन गर्ने हो होइन। अब कसैले चाहिँ त्यसलाई अर्कै किसिमले व्याख्या गरेर हुन्छन्, तर हामीले हेर्दाखेरि चाहिँ जे शास्त्रगत छ, जे चाहिँ त्यहाँ लेखिएको छ होइन, त्यही कुराहरू नै हामीले भन्ने त हो।
ल अब यति बाँकी। दर्शकहरू अनमोल टिभी हेरेर बस्नुहुन्छ सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ ठ्याक्कै मिलाउने ज्योतिष अम्बिका ढकाल गुरु, यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार सबैमा। हजुर ठिक छ,
आराम हुनुहुन्छ? आजकल केमा व्यस्तता हुनुहुन्छ नि त?
यस्तै छ, अब अलिकति बढी गर्मी छ होइन, अब आफ्नै कामहरू पनि हुन्छ, साधनाहरू पनि हुन्छ, त्यही हो।
तपाईँ त हिलिङ पनि गराउनुहुन्छ नि होइन?
हजुर, हिलिङहरू पनि गराउँछु।
सर्टकटमा छोटो हिलिङ चाहिँ किन जरुरी छ र कस्ता व्यक्तिलाई गर्नुपर्छ, जरुरी के हो, यसले बेनिफिट के दिन्छ भनेर बुझाइदिनु न।
हिलिङ भनेको चाहिँ उपचार पद्धति हो। हिलिङको मिनिङ नै उपचार हो कि।
हजुर।
उपचार चाहिँ कस्तो भने एउटा चाहिँ शारीरिक शरीरमा कुनै धेरै दुखाइहरूको उपचार गर्नु पर्यो भने हिलिङ गर्नुपर्ने, हिलिङ गरेर ठिक हुन्छ होइन। अर्को चाहिँ मानसिक रूपमा कसैलाई पीडित ट्रिगरिङ बनेर पटक पटक एउटै चिजबाट मान्छेलाई जीवनमा हुन्छ नि, कुनै समयमा घटना घटिसक्यो तर त्यही कुराहरू पटक पटक आएर चाहिँ मान्छेको एउटा डिप्रेसनमा जाने, एन्जाइटीको चाहिँ विभिन्न मार्न परिरहेकोहरूलाई चाहिँ उनीहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ उनीहरूलाई साउन्डको माध्यमद्वारा होइन, हामीले चाहिँ यहाँ प्रक्रिया हुन्छ, त्यसको प्रक्रियागत हिसाबले उसलाई हिलिङ गरेपछि ठिक हुन्छ।
ठिक हुन्छ भनेर डिप्रेसन जस्तो,
हजुर। जस्तो उहाँहरूको मन एकान्त, मर्न मन लाग्ने, एकान्त मन पराउने होइन, जसले चाहिँ अब अरूसँग बोल्यो भने डर लाग्ने, काहीँ न काहीँ अब उनीहरू चाहिँ त्यस्तो खालको मानसिक रूपमा जसले चाहिँ एउटा म काहीँ न काहीँ डिस्टर्ब छु जस्तो उहाँले फिलिङ गरिरहनु भएको छ, त्यो मान्छेहरूले चाहिँ यहाँ मानसिक रूपमा ध्यान, मेडिटेसन, हिलिङहरू गरेपछि त्यो मान्छे ठिक हुन्छ। विदेशमा रहनु भएकाहरूले अनलाइनबाट पनि हिलिङ भएर ठिक हुनु भएको छ।
जस्तो कि तपाईँले योभन्दा अगाडि हामीले एक वर्ष अगाडि नै भनौँ न, ए हिलिङको बारेमा र एउटा डिप्रेसनको बारेमा इन्टरभ्यू गरेको थियो, हजुरले बिर्सिनु कि याद छ होइन?
हजुर
मलाई त्यस्तो कुराहरू ताजा याद आइरहेको छ कि अहिले, किनभने यो जब नेपाली ब्रोको घटना घट्यो नि, त्यसपछि त्यो कुरालाई हजुरले भन्नुभएको कुरालाई मैले याद पनि गरेँ र फेरि रिपिट गरेँ।
हजुर।
तारा दिदी नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आज तपाईँ फरक लुक्समा देखिनु भएको छ, छातीमा फोटो टाँसेर आउनु भएको छ, के को लागि यो माइतीघरमा के को न्याय, कसको न्यायको लागि आउनु भएको छ?
धन्यवाद। मैले चाहिँ छातीमा फोटो टाँसेको भाइ चितवनको सुजन सुवेदी भन्ने भाइ लगायत देशभरिका 9 जना युवाहरू अहिले चाहिँ यो रसियाको आर्मी भएर गएर युक्रेनमा, रसिया युक्रेन युद्धमा कैदीबन्दी भएर युक्रेनमा थुनिनु भएको छ। उहाँहरूको परिवारले जति चिच्याट गरे पनि न विगतका नेताहरूले सुने, विगतकालाई गाली गर्ने अहिले नयाँ आएकाहरूले हामी सत्तामा भएको भए क्षणभरमा निकालिदिन्थ्यौँ, गर्न नचाहेका भनेर गाली गरे, उनीहरू सत्तामा आए। आज चितवनमै उनीहरूको राष्ट्रिय महाधिवेशन हुँदैछ सत्ताधारी दलहरूको। रवि लामिछाने कानुन मन्त्री लगायत चितवनका छन् र यो भाइ पनि चितवनकै, म पनि चितवनकै। आज यिनी रोएको आँसु कसैले देखेन, रासोपाभित्रबाट पनि कसैले देखेन। तर रवि लामिछाने नेपालको जेलमा केही समय जसले चाहिँ 16 अर्ब सहकारीको ठगलाई आफूसहित सफाइ दिनुभयो जीबी राईलाई, त्यो उहाँले आफूले ठगेको प्रमाण आफै पेश गर्नुभयो। तर उहाँ रोएका आँसु यति छिटो बिक्छ कि नेपालको बजारमा हेर्नुहोस्, नेपालीहरूलाई उहाँका आँसु यति छिटो बिक्छ। यो भाइहरू जो विदेशी जेलमा कैदी छन्, रविको त मुद्दा नाटक मात्रै थियो, हेर्नु, निस्किनका लागि रोएका आँसु मात्रै थिए। आज पनि चितवनमा यो प्रश्न उठाउँछन् जनताले, अनि जीबी राईको सहकारी ठगीको प्रश्न उठाउँछन् जनताले, अनि नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रश्न उठाउँछन् भनेर स्टेजमा गएर रोइदिए, म त जेल परेँ भनेर रोइदिए, जनता लट्ठ परे। अनि यो पब्लिक सहानुभूति बटुले उनीहरू हाइलाइटमा आइहाले, तर यिनीहरूको आँसु नेपाली मार्केटमा कहिले बिकेन के। त्यही भएर चितवनवासीहरू, म पनि चितवनको थिएँ, उहाँको भाइ चिच्याइराख्नु भएको छ, उहाँको बुबा चाहिँ छोरो युक्रेनको कैदीबन्दी भएपछि हार्ट एट्याक भएर दुइटै किडनी ड्यामेज भएर बितिसक्नुभयो उहाँको बुबा। यस्तो अवस्थामा यो परिवारको आँसु हेर्दै उहाँको आमाले आज रवि रोएको हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँको छोरा र उहाँको आमा रोएको कसले हेर्ने? के अवस्था होला? हिजो इजरायलमा विपिन जोशी परिवार चिच्याउँदा चिच्याउँदै हत्या गर्दै हो कि होइन? आज युक्रेनले पनि उनीहरूलाई अहिलेसम्म जिउँदो राखेको छ र युक्रेनको सरकारभित्रको प्रतिनिधिले चाहिँ नेपाल सरकारले चाहन्छ भने हामी नेगोसिएसन गर्न तयार छौँ भनेर बोलेको भिडियो आएको छ। उनको सुजनको भाइ सौजन सुवेदीले टिकटकमा राख्नु भएको छ। तर नेपाल सरकार चाहिँ ल्याउनै मिल्दैन भनिदिन्छ। अनि उनीहरूले चाहिँ आफ्ना मुद्दा मामला जे गर्न पनि पाउने, अहिले रासोपाको चौदण्डी हेर्नुहोस् दुई तिहाईको जे गर्न पाउने, अरू जनतालाई चाहिँ जे भनेर भए पनि फेरि अर्कै अर्कै कुरा बनाएर टारिदिने के, हेर्नै नपर्ने अरूको पीडा, उनका मात्रै पीडा हेरिदिनु पर्ने। भनेपछि आज यी छोराहरू चिच्याउँदा चिच्याउँदै मऱ्यो भने, मारियो भने जिम्मा कसले लिने? कसरी सकिँदैन? त्यहाँको सरकारको प्रतिनिधिले तिम्रो देशमा फिर्ता लैजाऊ भनेको भिडियो छ, कसरी सकिन्न? त्यहाँका पत्रकार बोलेका छन् नेपाल सरकारले सुनोस् भनेर। उनले पनि केही शर्त राख्छ होला, आउने दिनमा तिम्रा छोराछोरी कोही पनि सन्तान फेरि रसियाबाट युद्धमा आयो भने छोड्ने छैनौँ, एकपटकलाई यति गरेर माफी मगाएर लैजाऊ भन्छ होला। त्यति गरेर उनीहरू आउँछन्, अरूलाई जनचेतना पनि हुन्छ। त्यति गराएर सरकारले ल्याउनु पर्छ पर्दैन? आज यी कुरा नसुनिकन चितवनमा यो भाइहरू जो युक्रेनको कैदी बन्दी भएर रोइरहेका छन्, तिनका आँगनमा गएर रवि लामिछानेहरू रुन सुहाउँछ? तिनको सुनवाई कसले गर्ने? सक्छन् फिर्ता ल्याऊ, सक्दैनन् सत्ता छोड, सरकार छोड, सक्नेले गर्छन्। त्यो माग लिएर चाहिँ म यहाँ उनीहरूको लागि आइदिएको।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि रवि लामिछानेको आँसु देख्यो, तर यी पीडितहरूको आँसु देखेन भन्ने गुनासो तपाईँको?
बिल्कुलै त्यही हो। आज रविलाई ठुलो पीडा कि यिनलाई ठुलो पीडा होला? विचार गर्नु त, उनीहरूलाई कुन मिनटमा हत्या गर्छ पत्ता छैन। पहल गरिदिने बेलामा आज रासोपालाई जति देशमा मनोरञ्जनहरू कसैलाई देख्नु भएको छ? रासोपाका नेताको मनोरञ्जन हेर्नुहोस्, टप नेताहरूको टिकटक आइडीहरू हेर्नुहोस्, उनीहरूका श्रीमान श्रीमती सन्तान छोराछोरी आदि इत्यादिसँग मनोरञ्जन गरेका यी परिवारलाई पनि रमाइलो गर्न मन होला नि, तर हेर्दा हेर्दै मारिँदैछन् उनीहरू। यो गुनासो कसले सुन्ने त? त्यो
अब के भन्नुहुन्छ, अहिलेको सरकारसँग त तपाईँ सडकबाट लडिराख्नु भएको छ, यो अहिलेको सरकारलाई त धेरैले न्याय दिने सरकार भन्छन्, तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
नपरेकाले भने होला, परेका यहीँ माइतीघर मण्डलाभरि छन्, हेर्नु होला। मैले देख्दाखेरि अबको सरकारमा चाहिँ नेपालमा चेलीबेटीहरू र महिलाहरू चाहिँ बच्न गाह्रो पर्छ। यहाँ हेर्नुहोस्, यिनीहरूले एउटाले न्याय पाएको छैन। किन रहेछ भन्दाखेरि सरकारमा, सत्तामा र संसदमा सबै महिलामाथि अत्याचार जमाएर गएका व्यक्ति मात्रै रहेछन् कि उनीहरूले सुनवाई गर्नेवाला छैन। अब काली लाग्दो दिन आउँदैछ, भोग्नेले थाहा पाउँछ, नभोग्नेले बिस्तारै भोग्दै जान्छन्। नेपालमा अब वुमेन सेक्युरिटी भन्ने चाहिँ शून्यतामा गएको देखाएको छु मैले।
अब गृहमन्त्री सुदन गुरुङले शपथ खाएको पहिलो दिन नै विशेष गरी महिलालाई प्राथमिकता दिन्छु, महिलालाई कसैले हस्तक्षेप गर्छ भने म यो सहन सक्दिनँ भन्नुभयो, तर माइती घरमा वरदेखि परसम्म हेर्ने भने सबै महिला महिला छन्।
यति हो नि त, उहाँहरू त बोल्दिने, बोलेपछि तपाईँहरूले चाहिँ पब्लिकमा सार्वजनिक गरिदिनुहुन्छ, अनि उनीहरूलाई चाहिँ आफ्नो पपुलारिटी बढ्छ। मिडियामा बोल्दा जे पनि पाइन्छ, गरेर देखाउनु पर्दैन भन्ने उनीहरूलाई घमण्ड जागिसकेका छ। नेपाली जनतालाई बोल्देपछि पुग्छ भनेर बुझिसकेका छन्, त्यही भएर बोलिदिन्छन्। गरेर समस्याको समाधान गरेको एउटा देखाउनुहोस् न, एउटा देखाइदिनुहोस् त, अनि म पत्याउँला के।
अब
घटना बढेका बढै छन्, कति धेरै देशमा घटना बढेको छ, मारामार कति धेरै भएको छ विचार गर्नु त। काट मार हत्या हिंसा चोरी डकैती त कति छ कति छ, तिनलाई कसैले गन्दैन, पत्याएकै छैन। बोलेर हुँदैन, गरेर देखाउँ। योभन्दा पछाडि माइतीघर मण्डलामा आउने यस्ता उस्ता बोल्नेको भिडियो सार्वजनिक नगरिदिनुहोस्। उनीहरू अर्को भोट बटुल्छन् तर काम गर्दैनन् के, काम गरेर देखाउँ न, गरेपछि यो यो गरे भनेर हालिदिने जिम्मा तपाईँहरूको हुन्छ नि।
तपाईँलाई यसमा आपत्ति छ कि छैन दिदी? राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कार्यालय काठमाडौँमा भए पनि महाधिवेशन चितवनमा गर्यो। चितवनलाई कतिपयले के भन्यो भने हिजो रवि लामिछानेलाई न्याय दिएको ठाउँ भएरै चितवनमा गरेको हो स्याम्पाती पाउनको लागि भने, के हो खास यो महाधिवेशन त्यहाँ गर्नु जरुरत थियो?
एउटा चाहिँ त्यो पनि हो, किन भन्दा चितवनका जनताहरू प्राय बजारेका जनता भएको भएर प्राय समय सामाजिक सञ्जालमा व्यतीत गर्ने भएर उनीहरूका आँसु छिटो बिक्ने ठाउँ हो। पहिल्यैदेखि रविहरू आउनुभन्दा अगाडि सुशील कोइरालादेखि लिएर चितवनमा पटक पटक बाहिरका पाहुनाहरू भोट बटुल्न गएका छन्। अनि उनीहरू जहाँका मान्छे पहिले बहकाउमा लाग्छन्, त्यहाँकासँग लट्ठ बनाउन पुगिहाल्छन्। एउटा कुरो। अर्को कुरो अब होला अन्त सकेनन् होला, त्यही होला, त्यो अधिवेशन जहाँ गरौँ तर त्यहाँ गएर गर्दै गर्दा म पनि चितवनको हो, त्यहाँका मान्छेहरू रोएको हुनु भएन नि। यिनीहरू विदेशी कैदी भएर चिच्याइरहने, दुनियाँका छोराहरू विदेशी जेलमा मृत्युदण्डको सजाय अन्त पनि भोगिरहेका छन्। एकजनालाई विदेश नजाने बनाउँछु।
फर्काएर ल्याउँछु भन्ने, रवि लामिछाने आफ्नै छोरी दुईटीलाई अमेरिकामा महिनाको 5-7 लाख पैसा नेपालको नेपाली पैसा पेलेर राख्ने, अनि हिजो चुनावको बेला चाहिँ कसैका छोराछोरी विदेश छोड्दैन ल्याउँछौँ भनेर स्ट्यान्डबाज गर्ने, त्यही देखाउन पनि आयो म यहाँ।
अनि यो जुन नेता आए पनि गराइ र भनाइमा फरक छ।
किन रोए? पहिलेकाले यति भुक्दैनन्थ्यो के, पहिलेकाले त भुकेर मात्रै मान्छे पट्याउने हो, गर्न बरु पहिलेकाले बढी गर्थ्यो होला। अहिलेकाले अब बालेनले चाहिँ अलिअलि काम गरेकै देखिएको थियो एक्लैले होइन, तर यो नेपालले भारतको सिमाना मिचेको छ भन्ने विषय बालेनले नसच्याइन्जेल कुनै कामलाई पनि कम्प्रोमाइज गर्नु सकिँदैन है। त्यो चाहिँ आज बालेनले गरेको घमण्ड, मैले जे बोले सत्य बोलेको छु भनेर घमण्ड गरिरहेको छु जस्तो लाग्दैछ। कुनै पनि राष्ट्रको प्रतिनिधिले त्यो बोल्नु भनेको चाहिँ राष्ट्रद्रोहको मुद्दा लाग्ने हो, फाँसी दिने विषय हो। त्यसैले अहिले बालेनले हजार काम राम्रा गरे पनि हामी नैतिक समर्थन जनाउन सक्दैनौँ। जुन बेलासम्म म गलत बोले हुँदैन, यो विषयलाई टाल्न खोज्छन्, बेलायतलाई पनि वार्तामा ल्याउँ भनेर बोलेको रे, मेल खान्छ? हामीले भारतको भूमि मिचेको छ, बेलायत वार्तामा आउँछ?
अनि त्यो त हिजो पस्टै सक्नुभयो त उहाँले, हामीले समन्वय गर्नको लागि चाहिँ बोलाएको होइन, प्रमाणको लागि चाहिँ हामीले बोलाएको हो भनेर त प्रश्न भन्नुभयो त।
अनि हेर्नु है, अब बेलायत आएर तेरो यत्रो नेपाल त भारतको भूमि हो भन्छ, तँलाई यत्रो नेपाल कहाँबाट दिने भन्ने बेलायतले भने बालेनले के जवाब दिने?
हो
पहिले भएकै नेपालमा भारतको भूमि आयो होइन बालेनको भनाइमा भनेपछि अनि बेलायतले कहाँको भूमि थपिदिने त?
हो,
यही नेपालमा भारतको भूमि भन्छ, हामीले कहाँको थपिदिने भन्दा के भन्ने?
त्यो नि हो।
तर बेलायतलाई राख्नुपर्छ, ठिक हो। बेलायत भन्दा यो देश चलाएका शासकहरू राजाहरू जिउँदैछन् है। 56 सालसम्म त्यहाँका जनताले नेपाल सरकारलाई तिरेको छ, त्यो राजाको सन्तान छ नि, तिनलाई सोध्न सक्दैनन्। एउटा उपसभामुखलाई राप्रपाको खुसबु ओली राखौँ न भन्दा नलिने बालेन होइन। आज आएर नेपालको एउटा यो भूमि कसको भनेर जानेको राजतन्त्र राज परिवारलाई अलग्याएर बेलायत आएर बोलिदिन्छ भन्ने ग्यारेन्टी छ? बेलायत त आउनु पर्थ्यो होला, बोल्नु पर्थ्यो होला, हामी पनि भन्थ्यौँ, तर यो भूमि भारतको होइन भनेर पहिले भनौँ न, अनि पो बेलायतको आफ्नो सहयोग छ। परसम्म हाम्रो भनौँ न, यही भारतको भनेपछि कसरी आउने त परको भूमि? त्यो हो नि त।
तर तपाईँहरूलाई यसो भन्छन् नि, बालेन्द्र शाहले बोलेका कुरामा विरोध चाहिँ गरे, तर बालेन्द्र शाहले फोटो हालेको अपी हिमालको जुन फोटो हाल्नु भएको थियो नि, त्यसमा चाहिँ प्रशंसा गरेन, सिमानाको विषयको विरोधको मात्रै खेदो खन्यो भन्छ त।
यस्तो हो कि तपाईँले हजारवटा काम गर्नुहुन्छ, एउटा साह्रै नराम्रो गर्नुभयो है, हजारवटा राम्रा काम गर्नुभयो, एउटा बलात्कारीको काम गर्नुभयो ल, अर्थात् हत्याको काम गर्नुभयो, अनि तपाईँलाई सबै राम्रो भन्थे नि।
हो
अनि त्यो बलात्कार र हत्या भन्दा राष्ट्रद्रोह ठुलो हो, माटोलाई चोट पुर्याउनु ठुलो हो। बालेनले घमण्ड गर्नु हुँदैन, यो विषयमा सच्याउनै पर्छ। नसच्याएमा अर्को सत्ता आएर पनि बालेनलाई राष्ट्रद्रोहको मुद्दा 20 वर्षपछि पनि लाग्छ है, लाग्छ। बेलामा सच्याइदियो त बालेनलाई हाइलाइटमा सबैले ल्याएको थियो होइन, अहिले सबैले सरी पनि गरिदिन्थ्यो होला।
हो
20 वर्षपछिको माहौल उहाँको नहोला, त्यो दिन राष्ट्रद्रोहको मुद्दा लाग्छ। किनभने भोलिको सरकारले पनि देखाउनु पर्यो नि त कुन भूमि भारतको भनेर यहाँ नेपालले मिचेको।
हो
अनि भोलिको सरकारले त बालेनलाई मुद्दा चलाउनु त बाध्य हुनुपर्छ। तपाईँ सत्तामा गए पनि म गए पनि बालेनले आज सत्ता त त्यो अभिव्यक्ति जान्छ नि पब्लिकमा, विदेशमा। आज हाम्रो आन्तरिक मामला होइन नि त यो।
हो
तपाईँ हामीले त सरी दिउँलाले बालेन सही बोलेको भनौँलाले र चिप्लेको जिब्रो भनौँला होइन, मिस्टेक भएको भनौँला, त्यो त बालेन बोले बराबर हाम्रो आधिकारिक मान्यता हुँदैन। भारतले के भन्छ, बेलायतले ल के भन्छ यो विषयमा, तिमी बोलेको ठिक हो भनिदियो भने त खत्तम भएन, देश भएन।
गयो।
अनि
ठिक छ दिदी, धन्यवाद।
धन्यवाद
अलि लामो लिनु पर्थ्यो दिदी, यो पछाडि केही सुन्नेन,
होइन।
पछाडि एकदम घनघन आएर। अब के यो सुनिसक्नु छैन यताकोले।
यो फिल्मको उसले चाहिँ नि एकदम चर्चा गरिदिएर फिल्मको चाहिँ भनौँ न विज्ञापन भइरहेको छ।